सो हेलो गुड मर्निङ साथीभाइ सबैजनालाई, तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला। एकदम म पनि फिट एन्ड फाइन छु। र आज चाहिँ हामी यहाँनिर च्यान डाँडा भन्ने जग्गा जाँदैछौँ र यसो घुम्नु लागि दुई भाइ अगाडि अगाडि छ। जग्गा चाहिँ अब यस्तै रहेको छ, तुलसी खास भन्ने जग्गा चाहिँ। र गरम चाहिँ अब मलाई चाहिँ अब गरमै लाग्यो, किनभने अब लेकको मान्छे हो नि त हौ होइन, लेकको एकदम हिउँमा खेल्ने केटा, त्यही भएर यस्तो गरममा चाहिँ साह्रै अब जिउले नसहने खालको क्या, त्यस्तो गरम एकदम पोलेर मान्छे पनि कालो काले भएको छ, देख्नु हुँदै होला। अन्त च्याङबा के छ, घामले डलेर अलिक कालो कालो होइन, र यसलाई पनि हल्का केही भन्दैन,
मौसम चाहिँ त्यस्तो छैन हो गाइस, र पनि अब गरम चाहिँ यहाँ छालाहरू टटाउने खालको भइरहेको छ क्या, एक पत्र चाहिँ छाला निस्किने नै रहेछ जस्तो लाग्दैछ अब।
त्यस्तै छ नि अब के गर्नु, अब यस्तै छ, यस्तै छ पारा, दुश्मन हेरेको हेरे भन्ने गाना के हेरे, अलिकति गीत गाइदियो त त्यो गाना
ए त्यस्तै छ पारा त्यो
हल्का अलिअलि सुनेको हाम्रो भाइहरूले गीत गाउँछ माथि चारखोलको प्रणयहरूले। र यसो भन्दै हामी जाँदैछौँ यहाँनिर एकदम यहाँको हल्का च्यान डाँडा चाहिँ चेकआउटै गाइस, हेर्नुहोस् है।
गुवा बगान नि हल्का चेकआउट,
गुवा बगान अब भर्खर रोपेको रहेछ, म अहिले देख्नेछु। गइ चाहिँ अब हामी तिन भाइ जेठा अगाडि हिँड्दैछ, यहाँनिर च्याङ भाइ प्रशान्त। र यतातिर चाहिँ यो मैले हेर्दा त बनतरुलै हो यो, म त बनतरुलै जस्तो लाग्यो, बनतरुलै होला। ड्याममै छ, ड्याममा यस्तो रहेको छ है, हेर्नुहोस् त बगरै बगर क्या।
माथिको घरहरू जुम गर्दिनँ।
यहाँ माथि त घर चाहिँ अब लाइनै छ अरे। यो तपाईँहरू देख्दै गरेको माथि यो डाँडा चाहिँ सबै भुटान है, सब भुटान। यो डाँडा डाँडा देख्दै गर्नुभएको चाहिँ सबै एकदम पहाड पहाड सबै के हो भुटान, भुटान होइन यो उपर हल्का हिन्दी पनि बगरै बगर। यो चाहिँ बगर, यो खोलाको नाम चाहिँ के हो, तर हामी चाहिँ झन्डै रेली खोला भनिदिएको यस्तो रहेछ।
माल बजार भनेको टाइपले
हाम्रो चारखोलको टावरहरू जस्तो चाहिँ यहाँ चाहिँ अब यो ठुलो र यहाँ चाहिँ हाम्रो अस्ति चाङको आपा चाहिँ भर्खर भर्खर खस्नु भएको, त्यस्तै अहिले 28 डेजहरू भयो होला। आसिङलाई चाहिँ यहाँ राख्नुभएको थियो छ। र यसो भन्दै म चाहिँ त्यहाँबाट निक्लिसकेको छु र यसो भन्दै जाँदैछौँ। र यस्तै छ, के गर्नु साथीभाइ, डुली डुलाइ छ एकदम। काम कति गर्नु घरमा होइन, यताउता आमा काम काम काम, गाउँमा यसो डुल्नुपर्छ। मान्छे बाहिर निक्ल्यो भने अलिकति चङ पनि हुन्छ होइन, यसो घुम्नुपर्छ, मान्छे पनि चिन्छ, कस्तो कस्तो भेटिन्छ होइन। यसो भन्दै जाँदैछ, दुई भाइ चाहिँ तल पुगिसकेको छ। चेकआउट गाइस तुलसी खास भन्दै जाँदैछ, हल्का फुल्का कराउँदै। कस्तो प्लेन चाहिँ होला नि यो जग्गा हेर्न, प्लेन क्या प्यार गर्छ त्यो लाइन नि। त्यही त कस्तो हुँदैछ यसो होइन, तर गरम चाहिँ नि यही चाहिँ
कालो देख्दै होला।
त्यति साह्रो हाल्नु परेन। चाहिँ सबै भुटान कस्तो मजाको छ हेर्नुहोस् त। र अहिले चाहिँ हामी तिन भाइ मात्रै आएको छ, अहिले फेरि उँभो सोधेको। अहिले चाहिँ म साथीभाइ एकदम चियाबारीमा आइपुगेको छु, एकदम बगानमा। मेरो ब्याक साइड देख्नु हुँदै होला, बगानै बगान, यस्तो मजाको चियाबारीमा आइपुगेको छु। चियाको बोटमा मुना पलाए झैँ सानो मनमा माया पलायो भन्ला जस्तै होइन। यसो भन्दै घुम्दैछ दुई भाइ चाहिँ अगाडि। तर मलाई चाहिँ अलिअलि घाँटी पनि दुख्दैछ होइन, सर्दी पनि लागिरहेछ, यसो भएर अलिकति भोइस पनि अब क्या राम्रो पनि छैन, हल्का गीत गाइदिएको। कस्तो भइरहेछ क्या, मार्की लागेर भएछ चिसो हो। हेर्नुहोस् है यहाँतिरको बगान। प्लेसलाई चाहिँ च्यान डाँडा भनिँदो रहेछ साथीभाइ, च्यान डाँडा। यो चाहिँ ऊ पर घर चाहिँ यो पर देख्दै गरेको घर चाहिँ यो चाहिँ चाङहरूको घर है। ऊ त्यहाँबाट चाहिँ आएको हामी। यस्तो रहेको छ है च्यान डाँडाको भ्यू चाहिँ। त्यो पर त झन् भाइ च्यान डाँडा त्यसो भनेको रहेनछ, एकदम च्यान डाँडै च्यान डाँडा मात्रै रहेछ नि त्यो, च्यानै च्यान मात्रै क्या। र यही भएर चाहिँ च्यान डाँडा भनेको रहेछ। यस्तो रहेको छ च्यान डाँडाको चाहिँ अब यहाँनिर चाहिँ हो। आसिङलाई चाहिँ पर राख्नु भएको रहेछ अलिक, त्यहाँदेखि चाहिँ अलिक यता चाहिँ यस्तो रहेछ च्यान डाँडा चाहिँ।
र साथीभाइ अहिले चाहिँ हामी च्यान डाँडाबाट पनि फर्किसक्यौँ। गरम चाहिँ अब ओभर होइन, आमा ओभर। म त लुगा खोलेर हिँडिरहेको छु है, त्यस्तो कस्तो चाहिँ गरम हुँदो रहेछ नि त अब छक्कै क्या। तर यताको मान्छेहरूलाई त बानी, हामी पनि यता बस्यो भने त अब एक महिना जस्तो बस्यो भने त बानी हुन्छ होला। गरम चाहिँ, तर हावा पनि आउँदैछ हुन त, तर गरम चाहिँ हो पत्याए। र अब चाहिँ यहाँबाट घर गएर चाहिँ उँभो सोल्टीले अब घुमाउनु लान्छु भन्नुभएको छ। घुम्नु चाहिँ भुटानको म देखाउनेछु भिडियोहरू है त। भुटान चाहिँ अब गुम्बा जानुपर्ने छ, गुम्बाको ल्याउने छ है त। र साथीभाइ अहिले चाहिँ हामी निक्लिसकेको छौँ भुटान गुम्बा घुम्नुको लागि। अगाडि चाहिँ सोल्टी जानुहुँदैछ जेजूलाई लिएर। र यहाँ चाहिँ हामी चाहिँ तिन भाइ गइ हुँदैछ बाइकमा, त्यहाँकै जेजू हुनुहुँदो रहेछ, भाइ म जेजू है। बाइक कुदाइ चाहिँ खतरा कुदाउने हो, ठेट अफरोडिङमा म चाहिँ चिउ चिउ भएको नि साथी। र हामी चाहिँ अहिले भुटान गेट पनि आइपुगेका छौँ। यता पास काटेर जानुपर्ने हुने रहेछ र फ्री रहेछ एकदम भित्र जानुको लागि चाहिँ। र फाइनल साथीभाइ अहिले चाहिँ हामी भुटान गेटबाट पनि भित्र पसिसकेका छौँ। टर्मिट कार्ड दिँदो रहेछ यत्रोबाटै, त्यो लिएर त्यो चाहिँ हरायो भने चाहिँ 500 रुपियाँ फाइन हुँदो रहेछ। र भुटानको हल्का देखाउनेछु। हामी चाहिँ अहिले गुम्बा जाँदैछौँ।
बुहारीहरू चाहिँ दामी दामी हुँदो रहेछ, भोटेनीहरू चाहिँ दामी।
यो चाहिँ अस्ति पनि आएको होइन, अस्ति पनि आएको थियो। त दुईपल्ट भयो नि भुटान छिरेको, दुईपल्ट भयो। म चाहिँ फर्स्ट टाइम। र म देखाउने चाहिँ माथितिर
यता माथि चाहिँ गुम्बा जाँदैछ हो गाइस, हामी दुईजना चाहिँ पारा हान्दैछ अब टक्क।
कता गुम्बा चाहिँ माथि
यहाँ माथि पुग्नु छ गुम्बा रोड। तर यो रोड चाहिँ नयाँ, हामी जाँदा चाहिँ अस्ति यो परबाट गएको थियो उँभो।
गाडी बवाल देख्दो रहेछ। हामी आएको चाहिँ यहाँ तलबाट यो जुन चाहिँ यो रोड देख्दै गर्नु हुँदैछ नि, त्यहाँबाट सट्टै आएर चाहिँ यता यहाँनिर चाहिँ गेट रहेछ, त्यहाँबाट चाहिँ सट्टै उकालो जाँदैछु। अब गुम्बा चाहिँ अलिकति यहाँ माथि रहेछ, यहाँ माथि है जाँदैछ। गरम चाहिँ नि के भन्नु र। गुम्बा पनि आइपुगिरहेको छौँ हामी चाहिँ। गुम्बा चाहिँ यहाँ चाहिँ दृश्य देख्दै गरेको र एकैछिन। र माथि गुम्बाबाट पनि निक्लिसकेको छु। जङ्गलको बाटो छ भुटानमा चाहिँ, यहाँतिर चाहिँ भूत आउँछ अरे साथीभाइ। र म चाहिँ यसलाई नछोडी नछोडी हिँडिरहेको छु हो। यहाँ चाहिँ भूत आउँछ अरे ह्याप्पी हो, त्यही कारणले अब यो जङ्गल हेर्नुहोस् त कस्तो डरलाग्दो छ हो।
क्यामेराहरू चाहिँ यस्तो दामी छ कि फोटोहरू स्याटै स्याटै आइदिएको छ हो।
यहाँ चाहिँ हात्ती आउँछ अरे, कुद केटा। यो त र साथीभाइ माथि भुटानबाट पनि आइपुग्यौँ। घर आएर फेरि हामी चाहिँ तुलसीपाडा जाँदैछौँ घुमेको घुमेकै। भुटानमा चाहिँ एकदम रमाइलो भयो, एकदम रमाइलो डुलेर घुमेर आइयो होइन, खाजाहरू पनि खाइयो। एकदम आज चाहिँ कोल्ड ड्रिङ्क्स ज्यादा भएको छ, कोल्ड ड्रिङ्क्स पनि हेभी खायो, चिसो, तर के गर्नु घाँटी दुखिरहेको मान्छे होइन। र यसो भन्दा अहिले चाहिँ तुलसीपाडा जाँदैछौँ हामी। भाइ छ सोल्टी, सानो सोल्टी, रोहन सोल्टी भन्ने छ, चाङको चाहिँ अगुको छोरा। र सोल्टीलाई पनि म देखाउनेछु, पहिलाको भ्लगमा पनि आएकै हो। र यसो भन्दै जाँदैछु। र रोहन सोल्टी एकछिन यहाँ आउनुहोस् न अन्त यसो भ्लगमा होइन। अब रोहन सोल्टीले पनि भ्लग बनाउने भन्नुभएको छ। रोहन सोल्टी के भनौँ न अन्त भिडियोमा, सोल्टीको भिडियो पनि आएको थियो पहिला भनेर भन न।
के भन्नु, पहिला मेरो भिडियो यहाँ थियो।
आएको थियो है।
हजुर।
तर अहिले चाहिँ अलिक तिमी त मोटाएछौ साँच्ची भनेको, पहिलाको हेरी त अलिक चेन्ज भएछ।
हजुर। हजुर, क्लास 5।
कुन क्लास पुग्यो अहिले तिमी? क्लास 5 पुग्यो है।
हजुर।
अन्त उता चारखोल नआउनु तिमी, भेनाको गाउँ?
चारखोल अब भएपछि आउने।
अब अलिक पछाडि।
हजुर।
छुट्टी चाहिँ कहिले हुन्छ हौ?
छुट्टी अब टेस्ट तुरेपछि हुन्छ।
ए ठिक छ।
अनि चाहिँ
अन्त स्कुलमा कतिको मजा आउँछ?
स्कुलमा त मजा आउँछ।
मजा आउँछ।
हजुर, साथीहरू छ भक्कु।
स्कुलको नाम त के भन्दै थियो तिमीहरूको?
तुलसीपाडा टिजी प्राइमरी स्कुल।
तुलसीपाडा है।
हजुर।
अहिले चाहिँ हामी तुलसीपाडा जाँदैछौँ। ल म तल पुगेर देखाउँछु तुलसीपाडा के कस्तो। फाइनल साथीभाइ अहिले चाहिँ हामी चाहिँ तुलसीपाडा आइपुगेको छौँ। यो पर देख्दै गरेको बस्ती चाहिँ तुलसीपाडा, एकदम बगान हो। र यताबाट चाहिँ टक्कै अब हामी घर फर्किँदैछौँ है। यसलाई चाहिँ तुलसीपाडा भनिँदो रहेछ। अब यहाँबाट टक्कै हामी तुलसी खास जाँदैछौँ होइन। सोल्टीलाई चाहिँ बताउनु पर्ने हो नि त खास चाहिँ। यो चाहिँ तुलसीपाडै हो
हजुर।
यो सोल्टी ओभर हो नि फेरि।
है सोल्टी?
यताको स्टोनर सोल्टी, यता हेर्दैन
ठ्याक्क हो।
यता चाहिँ तुलसीपाडा हो,
सोल्टी, एक लुक्स हेर्दैन।
खै
ह्यान्डसम केटा हो नि त। र योबाट चाहिँ उँभो चाहिँ तुलसी खास।
सोल्टीको क्रसहरू यस्तो निस्क्यो अब।
र यसो भन्दै आजको भिडियो चाहिँ अब यतिमै राख्दै, डे बाई डे आउनेछ गगन पाखरिन भ्लग चाहिँ होइन। अब फेरि नेक्स्ट भोलि पनि देखाउने छु।
पार्ट 3।
पार्ट 3 आउनु आँटेको छ होइन। डेली नै दिँदैछ च्याङबाले होइन, भिडियो चाहिँ अपडेट गराइ हुँदैछ। र ओके साथीभाइ, म फेरि भोलि भेट्नेछु तपाईँहरूलाई। Okay bye bye. Prashant bye गर्दै।
यो bye bye bye.
Okay Solti, Okay त।
Bye.